आमा तिम्रो खेलेको काखमा सम्झे आँसु भरिन्छ आँखामा, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो।
कहिले कहिले दाइलाई चाहिँ डाहा लाग्दैन, भाइले मभन्दा राम्रो गर्ने भयो, भाइ माथि जाने भयो, म पछि पर्ने भयो, दाइलाई त्यस्तो डाहा लाग्छ कि लाग्दैन कहिले काहीँ?
सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ।
हाम्रो जहिले पर्छ। फुल खेल्दैछ पिरती हाम्रो, किन सोच्छ दुनियाँ नराम्रो, चन्द्र सूर्य झर्लान् भुइँतिर। भर्खर एउटा सुटिङ पनि सम्पन्न भएको छ, जसमा मेक्सम भाइले गाएको होइन, मेक्सम आफै खेलेको छ।
आँखा आँखा जुधे पनि बोल्न सकिन, मनका कुरा धेरै थिए खोल्न सकिन, रूपै तिम्रो लोभै लाउने आँखा गाजल, त्यही गाजलले बनायो मलाई पागल। र्याई र्याई सारङ्गी रेट्यो मायाले, लुकी लुकी हिँड्दा नि देख्यो मायाले, तिम्रो रूपैको जादु मलाई बनायो बेकाबु, ए मलाई बनायो बेकाबु।
होइन, धुन टिभीलाई सबैले लाइक कमेन्ट सब्सक्राइब गर्नु है। सबैका लागि धुन टिभी।
नमस्कार अनि हार्दिक स्वागत छ हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा।
धुन टिभी
हामीले मार्फत विभिन्न जानकारीहरू दिने गर्छौँ।
धुन टिभी
आजको बसाइमा हुनुहुन्छ लोकप्रिय चर्चित गायक तथा सर्जक नरेश खाती हुनुहुन्छ, त्यसै गरी लोकप्रिय चर्चित गायक हुनुहुन्छ मेक्सम खाती, दुई भाइ पनि हुनुहुन्छ। उहाँसँग आज हामीले रमाइलो कुराकानी तपाईँले देखाउनेछौँ। तपाईँहरूलाई स्वागत छ हाम्रो
धुन TV.
Thank you so much.
Thank you so much.
आरामै हुनुहुन्छ?
हजुर ठिकै छ।
एकदमै ठिक छ।
पछिल्लो समयमा म्युजिकमा धेरै व्यस्त हुनुहुन्छ है?
जस गीत सङ्गीतकै काम भइरहेछ, भर्खर एउटा सुटिङ पनि सम्पन्न भएको छ, जसमा मेक्सम भाइले गाएको होइन, मेक्सम आफै खेलेको छ।
दुई भाइ मिलेर सहकार्य गर्नुहुन्छ। कहिले कहिले दाइलाई चाहिँ डाहा लाग्दैन, भाइले मभन्दा राम्रो गर्ने भयो, भाइ माथि जाने भयो, म पछि पर्ने भयो, दाइलाई त्यस्तो डाहा लाग्छ कि लाग्दैन कहिले काहीँ?
त्यस्तो कहिले पनि हुँदैन, किन भन्दा म उसको अभिभावक हो होइन। उसमा खुबी के छ, उसमा ट्यालेन्ट के छ र उसको रुचि के छ त्यो मैले बुझ्नुपर्ने जरुरी हुन्छ। किनकि भाइले आज जुन लेभल बनाइरहेछ र भोलि जुन बनाउनेछ त्यो भाइले आफ्नो लेभल बनाउनु भनेकै मेरो लेभल बन्नु हो र म त्यो ठाउँमा पुग्नु, म चाहिँ त्यसरी लिन्छु।
मेक्समलाई चाहिँ दाइभन्दा माथि जान्छु म भनेर कहिले लाग्छ कि दाइभन्दा सानै छु जस्तो लाग्छ कि म दाइभन्दा चर्चित हुने हो, सबैभन्दा चर्चित हुने हो भनेर कसरी लिनुहुन्छ आफूले?
मलाई चाहिँ कस्तो लाग्छ भने अब दाइ यसै पनि मभन्दा ठुलो हो, किन भन्दा मभन्दा 5-6 वर्ष ठुलो हुनुहुन्छ दाइ होइन। एउटा कुरा एजले पनि, एउटा कुरा एउटा भोगाइले पनि होइन, उहाँको अनुभवले पनि, अनि त्यसपछि यो इन्डस्ट्रीमा पनि मभन्दा धेरै वर्ष अगाडि दाइ आएको कारणले पनि मभन्दा धेरै अनुभव दाइमा छ होइन। अनि त्यसपछि म आज जुन लेभलमा छु त्यो लेभल नै मेरो दाइले गर्दा बनेको हो क्या होइन। त्यो भएको कारणले जसले लेभल बनाइदियो त्योभन्दा माथि जान त म सक्दै सक्दिनँ र कहिले पनि दाइ यो लेभलमा हुनुहुन्छ, म यो लेभलमा छु जहिले पनि।
कहिले कहिले दाजुभाइको झगडा पर्दैन यो गीत सङ्गीतको विषयमा ल्याएर?
हाम्रो जहिले पर्छ गीत सङ्गीतको लागि, किन भन्दा जब गीत हामी सिर्जना गर्छौँ ल यस्तो खालको गीत गरौँ नि भनेर जब मेलोडी स्टार्ट हुन्छ, जब शब्द हुन्छ, त्यति बेलादेखि नै हाम्रो झगडा सुरु हुन्छ गीतको लागि। तर त्यो किन हुन्छ भन्दा कसरी हामीले यो गीतलाई राम्रो गराउन सक्छौँ, यो गीतमा के चिज पुगेको छैन, मैले मेलोडी गराउँदा गराउँदै कहिले मैले आफूले बनाएको त सबै चिज मलाई मन परिरहेको हुन्छ नि त होइन, तर भाइलाई मन परिरहेछ कि छैन, पब्लिकले यो गीत कतिको रुचाउँछ भनेर त्यसमा डिस्कस गर्छौँ, शब्दमा डिस्कस गर्छौँ, गाउँदाखेरि कसरी गाउने त्यो चिजमा डिस्कस गर्छौँ। झगडा त हाम्रो लगभग त्यो गीत बजारमा नआउने बेलासम्म र आइसकेको 9-10 दिनसम्म झगडै भइरहेको छ कि, तर गीतको बारेमा कसरी यसलाई राम्रो र बेटर दिन सक्छौँ र गर्न सक्छौँ भनेर।
दुई भाइ साङ्गीतिक फिल्डमा लाउनु पर्दा घर परिवारबाट कतिको सपोर्ट पाइरहनु भएको छ तपाईँले?
एकदमै, किन भन्दा कुनै पनि फिल्डमा कुनै पनि क्षेत्रमा हामी अघि बढ्नको लागि घरबाट साथ सपोर्ट भएन भने पक्कै पनि अघि बढ्न सकिँदैन र बढिसके पनि त्यसमा सन्तुष्टि हुँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ हैन। त्यो हुँदाखेरि हाम्रो पहिल्यैदेखि नै बाबा मम्मीले नराम्रो काम गर्नु हुँदैन, तर राम्रो काम गर्दाखेरि जुनसुकै वेमा हिँड्दा पनि तिमीहरूलाई छुट छ भनेर पहिल्यैदेखि दिनुभएको थियो हैन। त्यो किसिमले हामीमा के छ भनेर अलिकति गीत गाउँदा पनि ओहो तिम्रो कति मिठो स्वर गाउन त भनेर प्रोत्साहन दिनुहुन्थ्यो हैन। बुवाले पनि आफै पहिला गीतहरू गाउनुहुन्थ्यो हैन। त्यो हुँदाखेरि घरबाट एकदमै साथ सपोर्ट, किन भन्दा म कुनै लोकगीत प्रतियोगितामा गएर फर्स्ट भइरहँदा कतिको घरमा देखिन्छ यो त हैन जस गाउँ घरमा बोलिने भाषा यो त गाइने भएछ, यस्तो गर्ने राम्रोसँग पढ्ने लेख्ने यस्तो गर्नु पर्दैन भनेर भन्ने परिवार पनि धेरै छ नि त। तर म स्कुलमा गाविसमा हैन कुनै पनि प्रोग्राममा फर्स्ट भइरहँदा घरमा आउँदा मम्मी बुवाहरू एकदम रुनुहुन्थ्यो क्या, त्यो के को लागि त? उहाँ त जस मैले गरेको कामबाट धेरै खुसी भएर रुनुभयो नि त। त्यो हुँदाखेरि त्यसले झन् धेरै हिम्मत हौसला बढायो कि अब म योभन्दा धेरै माथि पुग्नुपर्छ, केही गर्नुपर्छ भनेर मलाई चाहिँ त्यस्तो लाग्छ एकदम।
तपाईँ साङ्गीतिक क्षेत्रमा कहिले कति सालदेखि प्रवेश गर्नुभयो?
ठ्याक्कै अब गीत सङ्गीत र पढाइलाई निरन्तरता दिउँ भनेर आएको त 67 सालमा काठमाडौँ प्रवेश गरेको। गाउन चाहिँ म पहिल्यैदेखि लोकगीत प्रतियोगितादेखि ल्याएर दोहोरी कम्पिटिसनहरूमा पहिल्यैदेखि भाग लिन्थेँ, तर गीत सङ्गीतमै औपचारिकता होइन, अब गीत सङ्गीतमै केही गर्नुपर्छ र पढाइमा पनि केही गर्नुपर्छ, गीत सङ्गीत अलिअलि बुझ्नुपर्छ, के कस्तो छ भनेर बुझ्न थालेको चाहिँ यो 67 सालदेखि काठमाडौँ प्रवेश गर्यो गीत सङ्गीतको लागि।
ए म्युजिकतिर हुनुहुन्छ कि अरू केही कामहरू पनि गर्नुहुन्छ, जबहरू केही गर्नुहुन्छ?
अहिले खासै त्यस्तो केही पनि छैन म्युजिक फिल्डमै। अब कहिले गीत लेख्ने हुन्छ, कहिले भाका बनाउने हुन्छ, कहिले सुटिङ हुन्छ, कहिले रेकर्ड हुन्छ, यसैमा व्यस्त छु।
हजुर पनि म्युजिक भिडियोमै हुनुहुन्छ।
म्युजिकमै छौँ, किनभने अब हामीले अहिले लगभग 10 वर्ष जति हुन आँट्यो होइन, मेरो चाहिँ अब 9-10 वर्ष हुन आँट्यो। 9-10 वर्षदेखि नै रेगुलर रूपमा म सिकेँ पनि भोकल नै सिकिरहेको छु होइन। अन्त अब मलाई चाहिने कुराहरू के छ, म एउटा पर्फेक्ट आर्टिस्ट हुनको लागि मलाई चाहिने कुराहरू चाहिँ के के छ भन्ने कुरा म चाहिँ अलिकति ध्यान दिने गर्छु होइन। जस्तै अब मलाई भोकल चाहिन्छ, मलाई ताल सम्बन्धी होइन, मलाई ज्ञानहरू चाहिन्छ, मलाई बाजा सम्बन्धी म गीतहरू गाउँदाखेरि कसरी राम्रो गर्न सक्छु होइन। अनि त्यसपछि एउटा कलाकार भइसकेपछि एउटा फिटनेस पनि अलिकति ध्यान दिन मन लाग्छ मलाई चाहिँ होइन। किनभने फर्स्ट प्रायोरिटी चाहिँ मैले आफ्नो शरीरलाई नै दिने गर्छु, किनभने आफ्नो शरीर स्वस्थ भयो भने मात्र अरू कुराहरू गर्न सकिन्छ होइन। त्यो भएको कारणले सबै कुरामा एउटा आर्टिस्टलाई के चाहिन्छ, कहाँ गएर कसरी बोल्ने, म यत्तिकै घरमा हुँदाखेरि पनि म यत्तिकै पनि सोचिरहेको हुन्छ कि जस्तै म यो ठाउँमा गएर कसरी बोल्ने, यहाँ गएर जस्तै अब अडियन्सहरूको अगाडि म कसरी प्रस्तुत हुने, जस्तै अब कसैले मलाई कमेन्ट गर्नुहुन्छ, जस्तै अब दाइले कमेन्ट गर्नुहुन्छ तेरो यस्तो यस्तो प्रब्लम छ, अडियन्सको अगाडि यसरी गर्नुपर्छ यसरी गर्नुपर्छ भन्नुहुन्छ, त्यो चिजलाई मैले कसरी बेटर गर्न सक्छु, त्यो चिजमा नै बिजी हुन्छु प्रायः।
तपाईँ त पछिल्लो समयमा म्युजिक भिडियोमा पनि खेल्नुभएको छ होइन, गायन क्षेत्रसँगै म्युजिक भिडियोमा खेल्नुभएको छ। भोलिका दिनहरूमा म्युजिक भिडियो पनि खेल्नुहुन्छ कि गायन क्षेत्रलाई मात्र अगाडि बढाउनुहुन्छ अथवा दुवै क्षेत्रलाई अगाडि बढाउनुहुन्छ तपाईँले?
मलाई जहाँसम्म लाग्छ यो मेन फर्स्टमा हामीलाई कलाकार भनेर एउटा दर्जा दिएको छ होइन। फर्स्टमा म चाहिँ मेन चाहिँ कलाकार हो होइन। अब मैले आफूले सुहाउने, मैले आफूले गर्ने, गर्न सक्ने र मैले न्याय गर्न सक्ने कुरा चाहिँ म गर्छु।
सुरुमा तपाईँको कुन गीत थियो?
मेरो गीत हामी दुई भाइको सँगै नै हो होइन। फर्स्टमा चाहिँ हामी रेकर्ड मात्रै गरेका थियौँ, सधैँ जान्छु साइबर भन्ने एउटा गीत थियो। त्यसपछि चाहिँ लगत्तै त्यो त एउटा रेकर्ड मात्रै गरेका थियौँ होइन, रेकर्ड गरे पनि त्यो हाम्रो पहिलो गीत थियो होइन। र त्यसपछि लगत्तै सानो कहाँ छौ मेरी सानो कहाँ छौ, जुन गीतले मिक्सम नरेश भनेर चिनाएको थियो।
यसमा चाहिँ मेक्सम लिएर विष्णु माझीले गाउनुभएको थियो। हजुरको लय सिर्जना अथवा शब्द सिर्जना कुन थियो?
मेरो चाहिँ लय र थेगो, शिव हमाल दाईको शब्द, मेरो लय थेगो मेरो प्रस्तुति थियो।
त्यो गीत हाम्रा दर्शकहरूलाई तपाईँले गाएर सुन्न सक्नुहुन्छ, दुई भाइले संयुक्त रूपमा गाएर सुनौँ न त।
हुन्छ पक्कै पनि, ल भाइ स्टार्ट गर्छ।
हे धरती हो दुवैले टेक्ने, किन मैले तिम्रो मुख नदेख्ने, सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ।
Thank you so much.
यसमा तपाईँले थेगो प्लस लय सिर्जना गर्नुभएको थियो होइन। गीत गाउनु पर्दा तपाईँलाई लाग्छ नि भाइको स्वर सुनिराख्दा आफू पनि गायक हुनुहुन्छ, तपाईँले पछिल्लो समयमा धेरै गीत गाउनुभएको छ होइन। भाइले भन्दा मैले राम्रो गाउँछु भन्ने त्यस्तो लाग्दैन तपाईँले, मैले गाउँछु अझै भन्ने त्यस्तो लाग्दैन कहिले?
होइन, म त्यस्तो कहिले पनि कम्पेयर नै गर्दिनँ भाइसित होइन। किन भन्दा मभन्दा धेरै राम्रो भाइले गाउँछन् होइन, मैले पनि गाउँछु तर म ठिकै गाउँछु, तर गीत गाउनभन्दा धेरै मैले सङ्गीत गरेको छु होइन, शब्द पनि कोरेको छु। समयले के हुन्छ भन्दा म फर्स्टमा त गायकै बन्ने भनेर काठमाडौँ प्रवेश गरे हो होइन, तर मभन्दा झन् धेरै मिठो भाइले गाउँथ्यो होइन। अनि त्यो हुँदा पनि अब मलाई लाग्थ्यो कि म गाउन त गाउँछु तर भाइ जति पर्फेक्ट गाउँदिनँ। त्यही भएर अब मैले त सङ्गीत गरे नै थियो, लय थियो होइन। त्यो हुँदाखेरि अब सानोको आँसु बनाइयो, बनाइसकेपछि भाइ सानै पनि थियो, एउटा सानो उमेरमा जस दुई भाइ सँगसँगै पनि आइन्छ म्युजिक फिल्डमा, केही अनुभव हुन्छ होइन, सुख दुःख सबै साटासाट हुन्छ भनेर त्यसरी अघि बढ्यो। त्यो हुँदाखेरि जुन गीतलाई हामीले सोचेभन्दा धेरै माया गरिदिनु भयो दर्शक श्रोताहरूले, मन पराइसकेपछि भाइ गायक भएर चिनियो, म सर्जक भएर चिनियो।
तपाईँ दुई भाइको सहकार्यमा धेरै गीत निकाल्नु भएको छ, धेरै श्रोताहरूले त्योमध्ये पनि धेरै श्रोता दर्शकले रुँदा रुँदै तिम्रो सहर छोड्ने बेला भयो, सबैका आँसु झारेको गीतहरू म्युजिक भिडियोमा हेर्दाखेरि सबैको मन मुटुमा बस्न सफल गीत, त्यो गीतको बारेमा केही दुई चार कुराहरू बोलिदिनुहोस्।
रुँदै रुँदै तिम्रो सहर हाम्रो कुशल बेलबासेको थेगो, मेरो शब्द सङ्गीत थियो। र पछिल्लो समयमा स्लो गीतहरू अलिक कम आइरहेको थियो, फास्ट गीतहरू आइरहेको थियो। र जुन गीत मैले मेलोडी गराइरहँदा, शब्द लेखिरहँदा मलाई लाग्यो कि एउटा समाजमा घटेको घटनालाई पनि एउटा गीत मार्फत उठाउन सकियो भने पक्कै पनि केही राम्रो हुन्छ कि भनेर हाम्रो जुन अहिले पछिल्लो समयमा जसको पनि पढ्यो बाहिरै जाने, अलिकति राम्रो फ्यामिलीको छ राम्रो बाहिर जाने, केही कामै गर्न सकेन बाहिर जाने होइन, त्यो किसिमको प्रवृत्ति बढिरहेछ। त्यो हुँदाखेरि मैले चाहिँ बाहिर जानु कसैको पनि रहर होइन, होइन, जुनसुकै ठाउँमा जाओस्, आफ्नो घर परिवार, जन्मेको ठाउँ, आफू हुर्केको ठाउँ, साथी सङ्गी होइन, त्यो हुँदाखेरि आखिर किन जान्छ त, कोही पनि त्यति धेरै रहरमा त जाँदैन होइन। अनि त्यो किसिमले त्यसमा अझ फरक तरिकाले छोरो मान्छे विदेश किन जान्छ र छोरी मान्छे किन विदेश जान्छ भनेर फरक कथामा भिडियो पनि बनाइएको थियो। धेरैले बुझ्नु पनि भयो गीत हेरेर, धेरैले कमेन्ट पनि गर्नुभयो कस्तो राम्रो गीत भनेर होइन। त्यो किसिमले अलिकति समाजमा के कस्तो घटनाहरू घटिरहेछ भनेर त्यो किसिमलाई उठाएर बनाएको गीत थियो।
धेरै दर्शक श्रोताहरूले मन पराएको गीत हो। यसपछि आगामी दिनमा दुई भाइको सहकार्यमा गीतहरू के कस्ता गीतहरू आउँदैछन्?
अब लगत्तै आउँदैछ भाइकै आवाज, भाइको डान्स पनि देख्न सकिन्छ, अभिनय पनि होइन,
त्यो गीत हामीले सुन्न सक्छौँ अहिले?
सकिन्छ पक्कै पनि।
सकिन्छ। यो गीत चाहिँ मेलिना राई अनि मैले गाएको छौँ डुएटसँग। अलिकति हाम्रो दोहोरीभन्दा अलिक फरक छ। यो चाहिँ के भन्छ यसलाई, अलिक फिल्मी फिल्मी टाइपको सङ छ होइन। म केटाकेटीको सँगै गाइदिन्छु।
आँखा आँखा जुधे पनि बोल्न सकिन, मनका कुरा धेरै थिए खोल्न सकिन। रूपै तिम्रो लोभै लाउने आँखा गाजल, त्यही गाजलले बनायो मलाई पागल। र्याई र्याई सारङ्गी रेट्यो मायाले, लुकी लुकी हिँड्दा नि देख्यो मायाले। तिम्रो रूपैको जादु मलाई बनायो बेकाबु, ए मलाई बनायो बेकाबु।
Thank you so much.
जस्तै तपाईँहरूलाई नरेश खाती, मेक्सम खाती भनेर साङ्गीतिक क्षेत्रमा धेरै गीतहरूले चिनाएको छ। यो गीतको पनि तपाईँलाई अग्रिम शुभकामना। यो गीत सुपरहिट डुपरहिट बनोस्, एकदम राम्रो बजारमा राम्रो चलोस्, सबैको मन जित्न सफल। हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
Thank you so much.
Thank you so much.
यसमा पछिल्लो समयमा हामीले अलिकति धेरै नै मेहनत गरेका छौँ र दोहोरी गीतभन्दा केही थोरै केही हाम्रो उसमा चाहिँ केही थोरै प्याटर्न फरक छ होइन, अलिकति फिल्म टाइपको र भिडियोमादेखि ल्याएर अडियोमादेखि ल्याएर धेरै राम्रो गर्ने प्रयास गरेका छौँ। जहाँसम्म लाग्छ हिजोको दिनमा हिजोका गीत सङ्गीतलाई जसरी मन पराइदिनु भएको थियो त्यसरी नै यसलाई पनि मन पराइदिनुहुन्छ भन्ने अपेक्षा लिएका छौँ।
अन्त्यमा तपाईँले भाइको नराम्रो एउटा नराम्रो बानी, एउटा राम्रो बानी भन्नुपर्दा के लिनुहुन्छ?
खासै त्यस्तो नराम्रो बानी त छैन होइन, जस सबै राम्रै छ। अब राम्रो बानी चाहिँ कुनै पनि चिज गर्छु भनेपछि अलिकति टाइममा होइन, एकदम आफूलाई टाइम टेबलमा राखेर काम गर्छन् होइन, मलाई त्यो एकदम राम्रो बानी मनपर्छ। त्यसो नराम्रो छ अलिकति बेला बेलामा रिसाउँछन् होइन, त्यति मात्रै। खासै त्यस्तो नराम्रो यस्तो ब्याड हेबिट भन्ने चाहिँ केही पनि छैन।
अनि हजुरलाई दाइको नराम्रो अनि राम्रो बानी?
त्यस्तो नराम्रो बानी त मलाई पनि केही लाग्दैन त्यस्तो होइन। अब अलि अब उहाँले भने जस्तै उहाँलाई म रिसाउने लाग्छ, मलाई दाइ अलिअलि रिसाउने लाग्छ, त्यस्तै हो ब्याड चाहिँ होइन। अब गुड हेबिट त सबै सबै राम्रो छ, अलिकति कामप्रति अलिक डेडिकेटेड हुनुहुन्छ होइन। अब आफूले त्यो लिएको कामलाई चाहिँ जसरी हुन्छ पर्फेक्ट गर्न खोज्नुहुन्छ होइन। जस्तै अब कसैले एउटा कम्पोजिसन गर्न दियो भने त्यो कम्पोज एउटा मात्रै नभइकन 3-4वटा कम्पोजिसन गर्नुभएको हुन्छ अनि सुनाउँदा अब मतलब त्यति धेरै मेहनत गर्नुहुन्छ एउटा गीतको लागि पनि, त्यस्तै हो।
कहिले कहिले भाइलाई कुट्नु भएको छ कि छैन?
छैन त्यस्तो अहिलेसम्म त्यस्तो रेकर्ड छैन। किन भन्दा मैले एकदमै पहिल्यैदेखि होइन एउटा अभिभावकको जिम्मेवारी र हामी सबै कुराहरू सेयर हुन्छ होइन। त्यो हुँदाखेरि अब सबै कुरा सेयर भइसकेपछि उसले कुनै कुरा पनि मसँग ढाँट्ने कुरा हुँदैन। ढाँट्ने मसँग उसले केही कुरै नै ढाँटेन भने कहिले पनि त्यस्तो कुट्नै पर्ने अवस्था चाहिँ आउँदैन होइन। त्यो भएर अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन।
तपाईँको एउटा गीत तपाईँले आफूले गाउनुभएको गीत थियो, फुल खेल्दैछ पिरती हाम्रो किन सोध्छ दुनियाँ नराम्रो, यो गीत गाएर हाम्रा दर्शकहरूलाई सुनाउनु एक ढुक्का गाएर तपाईँले।
पक्कै पनि यो चन्द्र सूर्य झर्लान भुइँतिर जुन म आफै गाउने पनि प्रयास गरेको थिएँ मेरो लय शब्दमा, मेरो आफ्नै स्वर, मेरो र पूर्णकलाको आवाज थियो। फुल खेल्दैछ पिरती हाम्रो किन सोध्छ दुनियाँ नराम्रो, चन्द्र सूर्य झर्लान भुइँतिर, सागर सुक्ला यो धरती टुक्रेला, तर उनी र म हुन्नौ दुईतिर। Thank you.
हजुरले पनि एउटा कुनै गीत गाएर सुनाउनुहोस् न हाम्रो दर्शकहरूलाई।
मलाई चाहिँ अलिक छुटिरहेको भने हाम्रो रुँदै रुँदै तिम्रो सहर भन्ने गीत हो होइन, धेरैले मन पराएको गीत, त्यही सुनाउन चाहन्छु। आमा तिम्रो खेलेको काखमा सम्झे आँसु भरिन्छ आँखामा, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे आमा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। Thank you sir.
अन्त्यमा हाम्रो हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
धुन टिभी।
अब छुट्ने बेलामा पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, राम्रो गीतलाई माया गरिदिनुहोस्, कमी कमजोरी औँल्याइदिनुहोस् र धेरै धेरै धन्यवाद। नेपाल मार्फत यसरी हजुरसित अझ नजिक हुने र दुई चार शब्द राख्ने मौका मिल्यो, यसको लागि हृदयदेखि।
विशेष धन्यवाद फर्स्टमा त होइन। अनि त्यसपछि हामी अस्तिभन्दा हिजो अझै कसरी राम्रो गर्ने, हिजोभन्दा आज कसरी राम्रो गर्ने र आजभन्दा भोलि अझै कसरी राम्रो गर्ने कुरामै बिजी छौँ होइन। आफ्नो अभ्यास गरिरहेकै छौँ र हिजोका दिनहरूमा जसरी माया गरिदिनु भएको थियो त्यसरी नै आउँदा दिनहरूमा पनि माया गरिदिनु होला। र पछिल्लो समयमा अलिकति हामी हलिउड बलिउडतिर गइरहेको हुन्छौँ होइन, सुन्नुपर्छ, सुनेरै हेरेरै धेरै कुराहरू सिकिन्छ, तर पनि माया चाहिँ आफ्नो नेपाली गीत सङ्गीतलाई गरौँ, यही भन्न चाहन्छु। Thank you.
हस्, धन्यवाद।
Okay, thank you so much.